लाग्दैन। ताल पुग्नु अघिका यी दृश्यले पर्यटकलाई लोभ्याउनुका साथै मनमा कौतूहलता बढाउने गर्छन्। कति बेला पर्यटक आउलान् र उनीहरूलाई घोडामा सवार गराएर केही नगद आम्दानी गरौँला भनेर कुरिबसेका स्थानीयहरूसँग यही भेट हुन्छ।
अब कहिले चाहिँ 1000-1200 हुन्छ, कहिले 2-3 हजार हुन्छ, कहिले खाली हुन्छ, 4-5 दिन पनि खाली हुन्छ, कहिले 500-600 हुन्छ, त्यो ग्यारेन्टी नै हुँदैन।
घोडा समितिले एउटा रेट तोकेको छ, त्यही रेटको आधारमा हामी पुर्याउने गर्छौँ।
वाओ, यो देख्दा लाग्छ स्वर्ग यही हो। यसैलाई स्वर्ग भनिन्छ। प्रकृतिको अनुपम उपहार राराताल आफ्नो अगाडि देख्दा जो कोहीको मन प्रफुल्लित हुने गर्छ। वरिपरि जंगल, चौतर्फी पहाडको काखमा फिचिएर बीचमा लम्पसार परेको रारा देख्दा त्यहाँ पुग्नेले दुनियाँ नै बिर्सन्छ। थकाइ पनि एक्कासी विलिन भएको महसुस हुन्छ। अहिले म समुद्री सतहबाट 2990 मिटर उचाइमा छु। करिब करिब रारातालको मध्य भागमा छु। साँच्चीकै रारातालमा यसरी बोटिङ गर्दाखेरि स्वर्ग पुगेकै अनुभव भएको छ। कार्यक्रम छायाङ्कनका लागि पुगेको बन्दैछ नेपालको टिम पनि थकाई र कठिनाई भुलाउँदै रारामा रमायो। वरिपरिका डाँडा र हिमालको छाया छर्लङ्ग तालमा देखिन्छ। यहाँ आन्तरिक पर्यटक बढी देखिन्थे, जो फोटो र भिडियो खिच्न व्यस्त थिए।
रारा त अब साँच्चै स्वर्ग हो। अब हामीले स्वर्ग गइरहनु पर्दैन, रारा आएपछि आफै स्वर्ग हो भन्ने मलाई लाग्छ।
पहाडको बाटो कस्तो होला होइन, हुन त हामी पहाडमै जन्मेका, जन्मे पनि त अहिले त धेरै 20-30 वर्ष भयो बाहिरै बसेको है। यो सोचेभन्दा राम्रो रहेछ, एकदम रमाइलो, यो सोचेभन्दा बढी रमाइलो भयो कि।
पर्यटकहरू डुङ्गा चढेर तालमा रमाउँदै गर्दा छेउमा फुलेका गुराँसले स्वागत गरिरहेका थिए। निकुञ्जभित्र सवारी निषेध गरिएकोले हिँड्नुपर्ने हुन्छ, जुन हिँडाइको बेग्लै मजा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 वैशाख 1 मा यहीँबाट देशवासीलाई सम्बोधन गर्नुभएको थियो। देशवासीको नाममा सम्बोधन गर्दै कर्णाली समृद्ध भए मात्रै सिङ्गो नेपालीको समृद्धिले सार्थकता पाउने बताउनु भएको थियो। राराको सुरक्षाका लागि नेपाली सेनालाई खटाइएको छ। बोटिङको क्रममा हुन सक्ने दुर्घटनालाई मध्यनजर गरेर सेनाको रेस्क्यु टोली पनि तयारी अवस्थामा राखिएको छ। तालबाट निकास भएको पानी खत्याड खोला हुँदै कर्णाली नदीमा मिसिन्छ। सेप्टेम्बरदेखि अक्टोबर र अप्रेलदेखि मे महिनामा रारा भ्रमण गर्ने उपयुक्त समय मानिन्छ। पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारको प्रयास पनि जारी छ।
यो रारामा पर्यटन नभएको हुँदा अलिकति चाहिँ बाह्य पर्यटकहरू चाहिँ नआउने प्रथा रहेछ। त्यसका लागि अहिले हामीले चाहिँ नगरपालिकाले पर्यटन प्रहरीको चाहिँ एउटा व्यवस्थापन गरेको छ र यो मानेमा छाना रारा नगरपालिकाले आधिकारिक सम्झौता गरिसकेको छ।
मुगु प्राकृतिक रूपले सम्पन्न छ। यहाँका जडीबुटीसँगै प्रकृतिले उपहार दिएको रारालाई बेच्न सके मुगुले छिट्टै समृद्धि हासिल गर्न सक्छ।